मान्छेहरू क्या है युरोप युरोप भन्नुहुन्छ नि त, युरोप आउनको लागि कति धेरै मेहनत गर्नुहुन्छ होइन, अनि कति धेरै समयहरू कुर्नुहुन्छ क्या। तर युरोप म चाहिँ हजुरहरूलाई नै सजेस्ट गर्नु पऱ्यो भने चाहिँ, इमान्दारी तरिकाले सजेस्ट गर्नु पऱ्यो भने चाहिँ होइन, एकदम मनबाट सजेस्ट गर्नु पऱ्यो भने चाहिँ, यदि हजुरहरू पैसै कमाउनको लागि अनि पछि गएर आफ्नै देशमै केही गर्छु भन्नुहुन्छ भने चाहिँ जान्छ नि त, लोभ बढ्दै जान्छ। अब पछि अरू कार्ड बनाउने भनौँ के बनाउने भनौँ भन्दा भन्दै जुग बित्छ यहाँ। Hello everyone, good morning and welcome back to new vlog. This is Dinesh Khadka. आप सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज ब्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग। अनि अहिले चाहिँ साथीहरू म म्याक्समा आएर चाहिँ ब्लग स्टार्ट गरिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि सो आज एकदम बिहानै कति बज्यो, 8 बजे होला, म आज बिहान बिहान निस्किदिएको। अनि त्यही हो साथीहरू, आज दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्ने नै छु। अनि यो भिडियो लास्टसम्म हेरिदिनु होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि यो भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ, तपाईँको कमेन्ट अनुसारको भिडियोहरू बनाउने छु साथीहरू भन्दै आजको दिन सुरुवात हुन्छ यहीँबाट है त। अहिले चाहिँ म इता केसी आइसकेँ साथीहरू, अब यहाँबाट बाहिर जानुपर्ने हुन्छ। जस आजको मौसम चाहिँ ठिक छ यार, दामी छ। बिहान बिहान उठेर हिँड्दाखेरि चाहिँ लाइक आफूलाई फ्रेस अलिक फिल आउँछ क्या साथीहरू। अनि त्यही भएर आज बिहानै उठेर हिँडेको कस्तो मजा आउँछ, जिउ पनि फुर्ती हुन्छ। रुममा बसेर जिउ नै बक्क दिक्क हुनुभन्दा त बरु यसरी आनन्द हुन्छ नि त। अनि सो हिँड्यो चट्टसँगले, बिहान बिहानै भर्याङ चढ्नुपर्छ साथीहरू। फिनल्यान्डको मान्छेहरू चाहिँ कस्तो अचम्मको स्वभावको हुने क्या है, चट्टसँगले ट्रेनहरूतिर बस्दाखेरि पनि प्रायः एकजना एउटा सिटमा मात्रै बस्दिने क्या, त्यो अर्को सिट प्रायः खाली हुन्छ क्या। पुरा ट्रेनभरि सिटै सिट छ नि होइन, तर प्रत्येक सिटमा एक एकजना मात्रै बसिरहेको हुन्छ क्या। अनि लाइक आफूलाई पनि गएर त्यहाँ बस्दा कस्तो अप्ठ्यारो फिल हुन्छ क्या है, किन थाहा नै छैन। अनि त्यहाँ पुरा लाइनहरू पनि हेर्नुपर्छ होइन, कहीँ कहीँ लाइन लाइन गइराख्नुपर्छ नि त। अनि लाइनको डिस्टेन्स पनि कत्रो क्या, लाइक 1 मिटरभन्दा टाढा टाढा बसिरहेको हुन्छ नि, जस्तै हामी पहिला कोरोनातिर गर्थ्यौँ नि त्यस्तै नै ठ्याक्कै क्या यहाँनिरको चाहिँ यो कस्तो अचम्मको स्वभाव क्या यहाँको मान्छेहरूको होइन। प्रायः यहाँको मान्छेहरूलाई चाहिँ त्यस्तो खासै मन नपर्ने होला क्या होइन, क्लोज भएर बस्ने, खासै गफहरू पनि गाडीतिर हिँड्दा पनि कोहीसँग खासै गफहरू पनि गरेको देखिन्न क्या यहाँको मान्छेहरू, प्रायः गफै नगरी हिँडिरहेको हुन्छ नि त। ऊ रेड बलिरहेको छ, त्यो पनि चल्दै हेर भिडियोको सुरुमा फेरि सिँ उडाइदिन सक्यो। मान्छेहरू क्या है युरोप युरोप भन्नुहुन्छ नि त, युरोप आउनको लागि कति धेरै मेहनत गर्नुहुन्छ होइन, अनि कति धेरै समयहरू कुर्नुहुन्छ क्या। तर युरोपमा पनि खासै केही छैन। यस म त त्यही भन्छु है, यदि पैसा नै कमाउने मन छ भने चाहिँ म त खाडी जानु भनेर सजेस्ट गर्छु क्या। लाइक त्यहाँ गएर तपाईँहरू 8-9 वर्ष 10 वर्ष बस्नुभयो भने त तपाईँहरूले अलरेडी केही गर्न सक्नुहुन्छ क्या त्यहाँ गएर होइन। तर यो युरोप आयो भने त लाइक हुन्छ नि, यहाँ आएर पुरै जब सब पाउन अनि पुरा सेटल हुन नै लाग्छ, 2-3 वर्ष लाग्ने रहेछ। स्टुडेन्ट भिसामा आएपछि त 3-4 वर्षसम्म त पढेको पढे नै गर्नुपर्ने रहेछ, एकदम झ्याउ हो क्या साथीहरू। त्योभन्दा बेटर त बरु खाडी गयो, 4-5 वर्ष दुःख गऱ्यो, अलिअलि भए पनि कमिन्छ, आयो फ्यामिलीसँग बस्न पायो। यहाँ त अब एक मान्छेहरूलाई अब जान्छ नि त, लोभ बढ्दै जान्छ। अब पछि अरू कार्ड बनाउने भनौँ के बनाउने भनौँ भन्दा भन्दै जुग बित्छ यहाँ। म चाहिँ हजुरहरूलाई नै सजेस्ट गर्नु पऱ्यो भने चाहिँ, इमान्दारी तरिकाले सजेस्ट गर्नु पऱ्यो भने चाहिँ होइन, एकदम मनबाट सजेस्ट गर्नु पऱ्यो भने चाहिँ, यदि हजुरहरू पैसै कमाउनको लागि अनि पछि गएर आफ्नै देशमै केही गर्छु भन्नुहुन्छ भने चाहिँ युरोपभन्दा खाडी नै जानुहोस् क्या। लाइक तपाईँहरूले त्यहाँ भलै 50-60 हजार कमाउनु होला होइन, 50-60 हजार बचाउन सक्नुभयो भने चाहिँ तपाईँहरूलाई कति धेरै राम्रो त्यहीँ छ क्या। जस 2 वर्षमा घर आउन पायो, टिकट जानलाई सस्तोमा हो भने यो देशबाट त नेपाल जानै पऱ्यो भने पनि युरोपहरूबाट म्याक्सिमम् पनि 4-5 लाख रुपियाँ त नेपाल जानुको लागि बेग्लै पैसा छुट्याएर जानुपर्छ क्या। त्यो भनेको त एकदम धेरै हो नि त होइन। खाडीमा बस्यो भने 1-1.5 लाख रुपियाँ भयो भने आनन्दले हुन्छ। 2 वर्षमा गयो भने कम्पनीले टिकट काटिदिन्छ, त्यही खर्च अलिअलि सपिङ गर्नको लागि मात्रै हो नि त। त्यही भएर म त हजुरहरूलाई सजेस्ट गर्छु, नम्बर 1 बेस्ट चाहिँ खाडी जानुहोस्, अरब कन्ट्री जानुहोस्, कमाउनुहोस्, आफ्नै फिर्किनुहोस् होइन। हाम्रो देशको होइन अब राजनीति एकदम राम्रो भइदिएको भए त विदेशै जान नपरे राम्रो होइन, किनकि अब आफ्नै देशमा बरु 15-20 हजार कमायो त्यो फाइदा हो होइन। यो अर्काको देशमा आयो, दिनरात घोट्यो होइन, दुनियाँ टेन्सन लियो है, जब छैन जबको टेन्सन भनौँ, भिजा रिन्यूको टेन्सन भनौँ, यता कलेज फीको टेन्सन भनौँ, यति गाह्रो छ। त्योभन्दा बेस्ट त बरु होइन आनन्द आफ्नो देशमा बरु 10-15 हजार कमायो, आनन्द फ्यामिलीसँग बस्यो, सबैजनाले रोजगार पाउनु भने नेपालमा एकदम राम्रो छ जस्तो लाग्छ। म ट्राम चढ्न लागेको छु अनि ट्रामै आएको रहेछ, अझै 4 मिनट बाँकी रहेछ। त्यो ट्रामको लिग हो, यहाँबाट जानुपर्छ कता कता थाहा छैन। अनि जस्ट मैले चाहिँ बुढीको उतातिर जानु लागेको हो नि त, प्लेसमेन्ट भएतिर बुढीको, अनि सो त्यसैले गर्दाखेरि चाहिँ ट्राममा जानु लागेको, डाइरेक्ट बुढीकै काम गरेकै ठाउँमा पुगिन्छ अरे, अनि त्यहीँ जानु लागेको। सो त्यहाँ गएर फेरि बुढी र म यता यस मार्केट पनि जानु छ। अनि अति चिसो छ यार, चिसो भन्दा पनि यो अहिले त प्लसै छ नि त, माइनस छैन, तर पनि हावा चल्यो भने यस्तो चिसो हावा चल्छ कुरै छोडिदिनु, यो सिर्र कहानी चिसो क्या।
यस्तो चिसो बनाइन्छ। तपाईँहरू यदि उकुस मुकुस भएर भित्र गर्मीबाट बाहिर आउनुभएको छ भने चाहिँ लास्ट फ्रेसै हुन्छ होइन, तर बाहिरको बाहिर छ भने चाहिँ अति गाह्रो हुन्छ चिसोले गर्दाखेरि। तर जस यस्तो दामी छ चिसो, यहाँको हावा चाहिँ दामी लाग्छ मलाई। जस्तै लाइक हुन्छ नि अब रुममा बसेर टेन्सन भइरहेछ होइन, तर यो बाहिर निस्क्यो भने तर फ्रेस चाहिँ बनाइदिन्छ क्या यहाँको चिसोले। ट्राम पनि चढिसक्यो, अब चाहिँ ट्राम जाने कुरा भयो, ट्राम पनि चढिसक्यो, अब चाहिँ ट्राम जाने बेला भयो। अनि ट्रामको चाहिँ ड्राइभर चेन्ज हुनुभयो ठ्याक्कै हिजो चाहिँ त्यहाँबाट। अन्त यहाँबाट चाहिँ 35 मिनट लाग्दो रहेछ डाइरेक्ट ट्रामबाट जान, बसबाट जायो भने चाहिँ दुइटा चेन्ज गर्नु रहेछ। सो फाइदा त मलाई ट्रामकै हो, तर ट्राम छिटो पनि कुद्छ बसहरूभन्दा चाहिँ जस्तो लाग्छ मलाई। बस चाहिँ अब घुमाउरैबाट हिँड्छ नि त होइन, प्रायः धेरै जस्तो त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ, तर दोचोमा आउनु एक्ज्याक्ट थाहा भएन। सो त्यही हो साथीहरू, अब जाने हो, चिसो छ। अहिले चाहिँ म बुढीको काम गर्ने ठाउँमा आइपुगिसकेँ साथीहरू। काम भन्दा नि के अरे प्लेसमेन्ट गर्ने ठाउँमा आइसक्यो। अब कहाँ हुनुहुन्छ भने चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन क्या कुन चाहिँ बिल्डिङ हो भनेर। दुइटामा यो हो कि यो हो, कुन कुन कन्फ्युज भएँ म पनि। अब बुढीलाई कल गर्छु। बुढीलाई पनि फाइनली भेटिसकेँ। बुढीको अफिसमा गएर बसेँ दर आधी घन्टा जस्तो, एक घन्टै बसेँ यार म है। 4 बजी आइपुगेको थिएँ, एक घन्टा बसेँ। अनि अब चाहिँ हामी लाग्यौँ। कस्तो भयो आजको दिन?
राम्रो।
कति घन्टा भइसक्यो? 13 घन्टा भयो? 13 घन्टा भयो। कति अरे? 100 कति घन्टा अरे? 82?
89।
100 कति अरे?
89।
89, 189 hours चाहिँ पुऱ्याउनु पर्छ अरे उहाँको। अन्त त्यही हो, अब चाहिँ यहाँ बसेर टक्क गाडी कुर्नुपर्ने हुन्छ। यस्तो चिसो छ कुरै छाडिदिउँ। आज म चिसो छैन भनेको त कति रहेछ डिग्री?
फेरि हिउँ पर्छ भनेर आज।
अँ हिउँ पर्छ भनेर पनि सुनेको थिएँ यार। यस्तो चिसो भएछ, कस्तो राम्रो सुक्खा भएको थियो है, समर जस्तै कस्तो राम्रो भएको थियो, फेरि हिउँ पर्ने भयो, चिसो छ। के खाने भयो खाजा?
ब्रेड।
ब्रेड। ओ मैले त के खाएँ, मैले खाना खाएँ। हामी चाहिँ अब रुम आइपुग्नु लाग्यौँ। अनि पुर्ने लाग्न लागेको छ साथीहरू, हेर्नु त हो मुन पुरा मुन लागिरहेछ होइन, पुर्ने लाग्न लाग्यो। अब चाहिँ पुग्ने आउनु लागिसक्यो, छिटो आउनु अरे। के गर्नु भयो? के गर्नु हो?
के अरे?
के गर्नु हो नि?
कसम भने
ए फेरि बाघे झ्याप्पो खाइन्छ नि कान्छी,
भन्ने अरे के गर्ने?
गम खाइन्छ चिसोमा, पुरै जाडो होला। दिन पनि कति छिटो जान्छ यार, बिहान उठेर भिडियो बनाए जस्तो लाग्छ, एकैचोटिमा रातिको 12 बज्नु लागिसक्यो यार। टाइम पनि यति छिटो जान्छ, 11 बजे, तर 12 चाहिँ होइन, 11 बज्नु लाग्यो भने सो टाइम यति छिटो जान्छ। अनि आएर खानाहरू पनि खाइसक्यो, अब सुत्न लागेको छ। अनि त्यो साथीहरू मेरो ब्लगहरू के कस्ता लाग्छन् होइन, सब प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियो यहाँ टुङ्गाउन चाहन्छु। Thanks much watching my vlog, keep on keep and do subscribe my channel भन्दै ओके बाई बाई।